मन्त्रीज्यू, सचिवज्यू, रजिस्ट्रारज्यू एवं महाशाखा प्रमुखज्यू, यहाँ उपस्थित हुनुभएका यस मन्त्रालयसँग सम्बन्धित अन्य कर्मचारीज्यूहरू र हाम्रो पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान नेपाल महासङ्घ जुन हाम्रो एउटा सङ्घको रूपमा गठन गरेको छ, त्यहाँबाट यहाँ आउनुभएका सम्पूर्ण अध्यक्ष लगायत यस महासङ्घसँग सम्बद्ध सम्पूर्ण सदस्यज्यू, संयोजकज्यूहरू र उपस्थित अन्य महानुभावहरू, हामी यस सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान भन्ने एउटा संस्था दर्ता गरेका छौँ विधिवत रूपबाट र यसले यो पीडित बचतकर्ताहरूको हक हितको संरक्षणको लागि काम गर्ने प्रयास गरेको छ। यसको सम्बन्धमा यो हामीले चाहिँ शान्तिपूर्ण आन्दोलनको रूपबाट जुलुस, धरना, कोणसभा, आमसभा, अनसन जस्ता गतिविधिहरू पनि यसबाट सञ्चालन काठमाडौँमा भइराखेको थियो छ। सँगसँगै नेपाल सरकारसँग पनि यस महासङ्घको प्रतिनिधिको रूपबाट हामीले पटक पटक वार्तामा सहभागी भएका छौँ र पछिल्लो समय चैत्रको 8 र 10 गते पनि नेपाल सरकार र यस महासङ्घको बिच वार्ता भयो। वार्तामा हामीले 8 बुँदे सहमति गराएर यो आमरण अनसनको सम्मको अवस्था थियो त्यसलाई टोडाएर हामीले यो एक खालको कार्यान्वयन होला भन्ने हिसाबमा हामीले सहमति एउटा गरेका थियौँ। त्यसैको कार्यान्वयनको लागि हामीले मन्त्रालय, जुन सङ्घीय मन्त्रालय, मन्त्रीज्यू, सचिवज्यू, महाशाखा प्रमुख, समस्याग्रस्त समितिको कार्यालय र सहकारी विभाग सङ्घीयमा पनि हामी पटक पटक त्यहाँ गएर हामीले यो सहकारी पीडितहरूको मागको सम्बन्धमा हामीले आवाजहरू उठाएका छौँ, दबाबहरू दिएका छौँ, समन्वय गर्ने प्रयास चाहिँ हामीले गरेका छौँ। यसै क्रममा यो सङ्घ दर्ता भइसकेपछि पीडित बचतकर्ताहरू करिब 350 यो सहकारी संस्थाहरू हाम्रो महासङ्घमा जोडिन आउनुभएको छ। उहाँहरूको बचत फिर्ता सम्बन्धी निवेदन हामी कहाँ सङ्कलन भएर आएको छ। हामीले त्यो लिस्ट पनि तयार गरेका छौँ। यसमा धेरै गुनासोहरू के आयो भनेदेखि सङ्घ अन्तर्गतका जुन सहकारीहरू छन् करिब 145वटा मात्रै सहकारी रहेको र 20वटा जति सहकारीहरू समस्याग्रस्तमा गइसकेर कार्यान्वयनको चरणमा रहेको भन्ने हामीले त्यहाँबाट जानकारी पायौँ। हाम्रो यो महासङ्घको अध्यक्षज्यू लगायत हामी सबै टिम जुन कार्य समिति प्लस संयोजकहरू सहितको टिम अहिले हामी 15वटा सहकारी टिमको विशेष गरेर 15वटा टिमलाई हामीले चयन गरेर त्यहाँ आएका छौँ। अब यसमा धेरैजसो समस्याहरू करिब करिब मिल्दाजुल्दा समस्या छौँ। यो हाम्रो अन्डरस्ट्यान्डिङ नभएको हुनसक्छ, अब यहाँ कुरा प्रश्न गराउन नसकेको पनि हुनसक्छ। एउटै प्रकारको सहकारीको हकमा पनि यहाँ जब यहाँ आउँछ, आइसकेपछि सिआइबीलाई लेखेर पठाउने अथवा अन्य प्रशासनिक रूपबाट प्रहरीलाई लेखेर पठाउनेमा पनि अलिकता पहुँचको आधारमा र एक्सेस पुगेको छ भने उहाँहरूको हकमा चाहिँ लेखेर पठाउने र अलिक छानबिन पनि हुने होइन, तिनीहरूको हकमा प्रहरीले पक्राउ पनि गर्ने। तर कतिपयको हकमा चाहिँ निवेदन छोडेर जानु, अब हामी अगाडि कारवाही बढ्छौँ भन्ने 3 चोटि 4 चोटि 5 चोटि आउँदाखेरि पनि सुनवाई नहुने भन्ने हामी कहाँ गुनासो आएकोले वास्तविकता के हो होइन हामीले पनि बुझ्नु पर्यो, यहाँहरूले पनि भन्ने अवसर पाउनुहुन्छ। जाँदाको अवस्थामा त्यो समाधानकै पाटो हो होइन, त्यो विचारणीय पक्ष छ। हामी त्यहाँ त्यो 20वटै फाइललाई चाहिँ एक एक रूपमा केलाइराखेका छौँ। पहिलो जुन चरणमा घोषणा भएका उसँग ओरिएन्टलसँग सम्बन्धितको 6-7वटा जुन छ, अब त्यो त्यसै अल्मलिएर बसेको छ, मुद्दाको प्रक्रियामा रहेको छ। तर कतिपय पछिल्ला हामीले वार्तामा पनि के भनेको थियौँ भने सूचना आदान प्रदान गर्ने एउटा शर्त राखेका थियौँ। शर्तको आधारमा त्यहाँ जग्गा कति रोक्का भयो, सम्पत्ति के कति छ, त्यो हामीलाई दिन मिल्छ भनेदेखि दिनुहोस् भनेर हामीले त्यो पनि पाएर, हामीलाई कुनै स्वार्थ छैन, सङ्घको चाहिँ कुनै स्वार्थ छैन, कसैको पक्षमा छैन, निस्वार्थ रूपबाट हामी एक खालको कोअर्डिनेसन गर्ने मात्रै काम गरेका छौँ। समन्वय आफ्नो बुद्धि र विवेकले क्षमताले भ्याएका कुराहरू समन्वय गरेर बचतकर्ताको हक र हितको लागि मात्रै हामीले त्यो गर्ने चाहिँ प्रयास गरेको हुनाले यहाँको समस्याग्रस्त जुन घोषणा हुन्छ अथवा गर्छौँ, यसको प्रोसेसको सम्बन्धमा पनि हामी अलिकति दुविधा भएको हुनाले त्यसलाई हामी के गर्न सक्छौँ, मन्त्रीज्यूको समुपस्थितिमा सचिवजी हुनुहुन्छ होइन, रजिस्ट्रारजी हुनुहुन्छ, त्यो हामीले क्लियर हुन चाहन्छौँ। सञ्चालकहरूको सम्पत्ति हामीले फेला पार्छौँ, संस्थाको सम्पत्ति हामीले फेला पार्छौँ। फेला पार्नलाई आधिकारिक रूपबाट कुनै कुनै एउटा निकायले चाहिँ त्यहाँ रोक्काको लागि निवेदन दिनुपर्छ। जब व्यक्तिले निवेदन दिएर हुँदैन, सहकारी बन्द भएर अवस्था भएको अवस्था छ, सहकारीले पनि दिने कुरा भएन, त्यसको पनि क्षेत्राधिकार छैन, पहिला सर्वोच्चले एउटा बदर गरिसकेको अवस्था छ भने त्यो सम्पत्ति रोक्काको लागि पनि कि हामी मुद्दामा जानु पर्यो, मुद्दाको अवस्थाबाट त्यसलाई रोक्का गर्नु पर्यो भनेको हाम्रो त्यो मागको लागि चाहिँ समस्याग्रस्त हामीले गुहार्नु परेको अवस्था यहाँ सबैले हामीले महसुस गरेका छौँ। बचतकर्ताको हितलाई ध्यानमा राखेर यो यहाँहरूले चाहिँ कदम चाल्नुहुनेछ भन्ने अब हामीले राखेका छौँ।
ज्येष्ठलाई पनि पठाउने तयारी गरेको थियो। यो चाहिँ अलिक फेरि केही सुधार फेरि हामीसँग सम्झौता आएर बचतकर्ताहरू पनि कोही आएर गरेको हुनाले यसलाई केही समय दिएको छ। यसलाई फेरि यो छलफलकै विषय छ अहिले फेरि के भन्नु हुँदैन। ठिक छ, ठिक छ।
एकछिन
त्यो छ, पछि भन्नु होला। देउराली त अब हामीले पठाइसकेको छ, देउराली पनि हामीले पठाइसकेको छ।
उहाँले भनेपछि अनि कुरा राख्न पाउनु पर्यो।
वज्रयान भन्नेलाई चाहिँ अब हाम्रोमा छ छैन हेर्नुपर्छ। लस्कुस हामीले पठाइसकेको छ, खुसी पठाइसकेको छ, नेसनल डेभलपमेन्ट पठाएको छैन।
नेसनल डेभलपमेन्ट छ माथि।
नेसनल डेभलपमेन्ट ठुलो कारोबार भएको हुनाले यसलाई पनि अहिले हामीले अरू धेरै उजुरी चाहिँ यसको नेसनल डेभलपमेन्ट पछिल्लो समय आएको छैन होइन। आन्तरिक व्यवस्थापन गरिरहेको छौँ भनेको छ, त्यसलाई हेर्नुपर्ने हुन्छ। यो चाहिँ लस्कुस पनि हामीले पठाइसकेको हुन्छ, लस्कुस पनि पठाइसकेको छ, खुसीलाई पठाइसकेको छ, सुमोलाई पठाइसकेको छ, प्रस्परसलाई पठाइसकेको छ। यो प्रस्परसको समस्या के भयो भन्दाखेरि हामीलाई पुलिसलाई पठाइसकेको छ। प्रस्परसको अहिले जति यो पैसा मैले दिनुपर्ने दिन्छु, सञ्चालन गर्न दिनु पऱ्यो भन्दै फेरि आइरहेको छ। तर हामीले पुलिसलाई पठाइसकेको हुनाले होइन सञ्चालक आइरहेको छ, सम्पर्क हामीहरूको सम्पर्क आएको कुरा अरे मैले अब तपाईँहरूसँग नहुन सक्छ नि त, हाम्रो त नियामक निकायको मान्छेहरू आउँछन् नि त, संस्थाको मान्छेहरू पनि त्यो भयो। ल प्रस्परसलाई पनि हामीले पठाइसकेको छ, यदि भएन भने पुलिसले कारवाही गर्छ होइन। सन्ध्यालाई नै हामीले पठाइसकेको छ। भनेपछि यहाँ हामीहरूका कतिवटा संस्था बाँकी रह्यो हजुरले भनेको भन्दाखेरि एउटा नेसनल डेभलपमेन्ट होइन, नेसनल डेभलपमेन्ट रह्यो, अब ज्येष्ठ रह्यो, क्यापिटल रह्यो, तिनवटा।
सर क्यापिटलको एउटा कुरा राख्न चाहन्छु, हजुरको कुरो सकियो भने।
हजुर हजुर
हामीले म एउटा मात्रै कुरो सबैलाई नमस्कार, मन्त्रीज्यूलाई, सचिवज्यूलाई, हाम्रो नयाँ आएको राजेन पोखरेल सरलाई।
हजुर हजुर
हजुर त अब हाम्रो छलफल पनि गराउनु भएको भयो, हजुरहरूले पत्र काटेर दिनुहुन्छ, दिएपछि यहाँको फोन लाग्दैन। रोहित पोखरेल सर हुनुहुन्छ, उहाँले कतिचोटि हामीलाई झपार्नु भयो कि मेरो पर्सनल फोनमा कुरा गर्ने भनेर, फोन उठाएपछि कुरा गरियो। अब अधिकारीहरूलाई दिने यसरी हुँदा त दिक्क हुन्छ होला नि, अधिकारी बस्ने, निर्णय गर्ने, आफू राम्रो तरिकाले कुरा गर्ने होला। उहाँहरूले आएर जब हामीहरू पीडित भनेको यहाँ हाम्रो 75 वर्षको एउटा अङ्कल हुनुहुन्छ, औषधि खान नपाएर उहाँले फाइल देखाएर जानुभएको छ यहाँ। हजुर क्यापिटलको हो, मैले क्यापिटलको हजुरले कुरो राखेर बोले, मैले सरसँग त स्वीकृति लिन, अध्यक्षजी नरिसाउनु होला, किनभने हामीले पहिला हाम्रो छलफल भएर कसले कुरा राख्ने कसले नराख्ने पनि भएन। यो मसँग पुरै फाइल छ सर, म यसको संयोजक भएर फाइल बनाएदेखि हजुर छलफलमा भएर मनोज कुमार गुप्ताजी भएर त्यो पछि हामीले सम्पर्क गरेर मेरा साथीहरूले कतिपटक गरे, हामीले छलफल गरेको पैसा पनि पाएनौँ। उहाँहरू सम्पर्कमा आउनुहुन्न, अर्ध भूमिगत हुनुहुन्छ, उहाँ आउनुहुन्छ आफ्नो इच्छाले त गर्नुहुन्छ। अब हिजो यहाँ आउने थाहा पाएर हिजै फोन गरेर महासङ्घमा लाएर तपाईँहरू जानुभएको छ, तपाईँहरूको केही पनि हुनेवाला छैन, पैसा दिने। हामीले राज्यको मन्त्रीज्यू, सचिवज्यू, अध्यक्ष, अधिकारी सबलाई निवेदन के छ भने हामी सबले बुझेका छौँ कि हामीले पैसा सहकारीमा हालेको हो, हाम्रो पैसा राज्यबाट मागे होइन, सहकारी मन्त्री अथवा रजिस्ट्रारज्यू अधिकारीज्यूहरूले दिने होइन। नियामक निकाय भनेको के हो, के को आधारमा हामीलाई त्यो सहकारी खोलेर हामीले बचत जम्मा गरियो, हाम्रो त्यो पैसा त्यसको लागि त सहजीकरण गरिदिनु पर्यो। हामीले म सिआइबीमा पनि गएँ, म हाम्रो पुलिस चौकीमा पनि गएँ, मेरो साथीहरूलाई लिएर गएँ, कसैले केही सुनवाई गर्दैन, लेखाएर ल्याउनुहोस् भन्नुहुन्छ। यहाँबाट लेखेर जानलाई कतिचोटि धाएँ हामीलाई, म 7 चोटि म आइसकेँ। अब कतिपय बिरामी कति हुन्छन्, यही हजुर एउटा मात्रै अहिले पुरानो अधिकारी हुनुहुन्छ, नत्र अब सबै आउने अलि दिनमा दिक्क माग्ने, कहाँ कहाँ कुरा र सरुवा गराएर जाने। ए बाबा एउटा काम गर्ने धर्मले यसो धर्म पनि त गर्नु पर्यो। एउटा अधिकारी भएर त्यत्रो नेपाल सरकारको पत्याएर नेपाल हजुरहरू त्यत्रो अध्ययन गरेर त्यत्रो बुद्धिजीवी भएर, एकछिन पक्नु, एकछिन, प्लिज, यत्रो अधिकारी कत्रो जाँच दिएर यत्रो योग्य भएर आउनुहुन्छ, एउटा मर्म त हुन्छ कि ए भाइ यत्रो मान्छेको कति पीडा छ। हामीले अब कति च्यानलहरूमा अरूमा देखिन्छ आफ्नोको मात्रै बढी जानकारी भयो। त्यो हुँदा यो क्यापिटल सम्बन्धलाई तुरुन्तै समस्याग्रस्तमा राख्नुपर्छ, किनभने उहाँहरूले सुन्दै सुन्नु हजुरलाई के रिपोर्ट दिन्छ कि हामीलाई त थाहै छैन, हामीलाई दिने रिपोर्टको हो, हजुरहरूलाई दिएको त वास्तविकता के हो। कुनैले हामीले अनुगमनको माग गरेको पुरै दफा अनुसार, मेरो एउटा भाइ रजिस्ट्रार हो पुरानो, एउटा नियम अनुसार त्यत्रो पत्र बनाएर नि मैले दिएँ लेखेर, केही पनि अफिसबाट हुँदैन। यति भनिदिनुहोस् ल। अहिले काठमाडौँदेखि यहाँ आउन जान हजुरहरूलाई त सरकारी सुमो अथवा गाडी सरकारले दिए, ड्राइभर दिएछ, हामी कुन तालले अहिले आएका छौँ सर? ल यति मात्रै बुझिदिनुहोस् न, हामीहरूको कति पीडा छ। अहिले महासङ्घमा हामी आबद्ध हुनु, हाम्रो कुशलव केसी सरलाई एकदम धन्यवाद दिन्छु, भीम सरलाई, उहाँहरूले यसरी संयोजन गरेर मिलाउनु भयो। अलिकति हाम्रो आवाजमा मात्र होइन आत्मबल आयो, बोल्न सकिने भयो।
नत्र हाम्रो सुनवाई नै हुँदैन कहीँ। यो अर्थले हामी नागरिक होइन, हामीले कर तिरे होइन, हामीले यो सरकार कसरी चल्ने भने सबै गरे होइन, किन नपाउने सर? मसँग सबै प्रमाण छन्, कसैलाई विश्वास नलागे म फोटोकपी दिन सक्छु।
क्यापिटलको केसमा यी केसमा हामीले पटक पटक पत्रचार गरेको
होइन सर, पत्राचार अब गरेर हुने भएन। अब सर पत्राचारले भएन, नियामक निकाय भनेको हजुरहरूले कारवाही गर्न सक्नुहुन्छ, किन नगर्ने?
गर्ने नगर्ने भनेकै छैन, कारवाही गर्ने हो। किनभने यिनीहरूको पहिले हाम्रो एउटा सामान्य प्रोसेस एक दुईचोटि चिठी लेख्यो, पटक पटक हामीले छलफल गराइयो। अब हामीहरूको यो प्रोसेसमा यी भनेका यी संस्थाहरू अलिक ठुला भएको हुनाले केही समय यिनीहरूको दायित्व पनि छ, घर छ, थाहा छ नि तपाईँहरूलाई उनीहरूको क्यापिटलको
सर मैले फाइलमा पुरै सम्पत्ति विवरण दिएको छु, पहिलो दिन 9 महिना भयो सम्पत्ति विवरण हालेर दिएको छु मैले।
30 करोड गरेर जस्तो भयो।
सहकारीमा लामो समय बसेका कारणले समाधानका उपाय पनि यो हुन सक्छन् निकास।
हो, हामीलाई सर यो त हुनु पऱ्यो क्या सर। एउटा सर कुशल सर, एउटा सानो कुरो रह्यो मेरो, सानो कुरो रह्यो। यो मेरो बुझाइमा क्यापिटलमा यो एउटा ग्रान्ड डिजाइनमा सङ्गठित अपराध हो। सिइओलाई उनीहरूले अन्डरग्राउन्ड गरेका छन्। सिइओ दिनेश पौडेल भन्ने अन्डरग्राउन्ड छन्। अन्डरग्राउन्ड भएको उनलाई 2 वर्ष हुन लाग्यो। त्यहाँदेखि सबै जनताले न पैसा फिर्ता पाएका छन्। वास्तवमा पीडा छ के कसो, उहाँ रिटायर्ड मान्छे, प्राइभेट नोकरी, कहीँ पेन्सन आउँदैन, के गर्दैन, खानालाई बनाएर भात खाने चामल किन्ने पैसा छैन, औषधि खाने पैसा यो उमेरमा 70-75मा अब हामीहरूको जीवनशैली यही हो। सबै कुरो गर्दा मेरो बिन्ती छ सबै अधिकारी मन्त्री सबैसँग कि यो वास्तविकमा सरकारबाट त 1 रुपियाँ पनि हामीले मागे होइन, हाम्रो नियमन जुन हुनुपर्ने हो त्यो गरेर तिनीहरूलाई दबाब दिएर त्यति गर्ने, आदेश पत्र काट्ने, पुलिसमा दिने, सिआइबीमा दिने, यथाशीघ्र गरिदिनु पर्यो। धेरै पीडा भइसक्यो, धेरै पीडा भइसक्यो। धन्यवाद, धन्यवाद, धन्यवाद सर।
7 करोडको प्रपर्टी चाहिँ मेरो पैसा तिरिसक्दा नि फुक्का भएको छैन। सागर महर्जन डङ्गोलको
तपाईँको प्रपर्टी फुक्का नभएको
हो, त्यो मैले हजुरलाई आएर भेटेर मैले मुख्यमन्त्री कहाँ गएर होइन, सहकारी ब्याङ्कमा छ
तपाईँको यस्तो हो त, तपाईँको त सहकारी ब्याङ्कमा राखेको छ, सहकारी ब्याङ्कमा राखेको छ होइन?
यहाँ टाँगेको थिएँ ल है।
मजुरीनामा लिएर सागर महर्जन डङ्गोलको प्रपर्टी।
हाम्रो हो यो हिजो हामी यहाँ सुन्नु, हिजो हामी मन्त्रीज्यू हामी सचिव छलफल भएको छ, त्यो थर्ड पार्टी कोलाटर हुन्छ नि, जस्तै तपाईँको जग्गा तपाईँले संस्थाकोबाट सहकारीबाट राखिदियो कि उहाँले आफ्नो पैसा क्लियर गर्नुभयो, उहाँको क्लियर भएन, उहाँपछि
समग्र पीडितहरूको विषय भन्नु न।
होइन
उहाँले त्यो पनि अस्ति मैले आएर वास्ता गर्नु भएन
त्यो कुरा छँदैछ त्यो होइन, अरू
होइन, तपाईँको त वास्ता होइन,
हजुरको सेतेबासँग डाइरेक्ट कन्ट्याक्ट हुन्छ होइन, मैले फोन हुन्छ, बेलुका कुरा गरौँला भन्नुभएको छ होइन, तर त्यसलाई कारवाही हुँदैन, मेरो पावर छ तैँले जाने भनेर भन्छ उसले।
कन्ट्याक्ट होइन के यहाँ सुन्नु, तपाईँले भन्ने उहाँको के गर्नु त्यसलाई कारवाही
तपाईँहरूले यो भएन भने होइन सहकारी विभागमा हामी आमरण अनसन बस्छौँ।
होइन, त्यसलाई कारवाही हुन्छ, तपाईँ ढुक्क भएर भन्नु।
ल
तर एउटै कुरो होइन, त्यसलाई यहाँ सुन्नु, त्यसलाई कारवाही हुन्छ, त्यसलाई यहाँ सुन्नु, तपाईँ क्लियर हुनुहोस्, त्यसलाई कारवाही हुन्छ।
होइन, उसले मुखै भनिदिन्छ, हेर्नुहोस् न, उसले मुखै भनिदिन्छ, तपाईँ जानुहोस् केही हुनेवाला छैन। बिचौलियाहरू बसिरहेको छ नि क्या त्यो
तर जुन
त्यहाँ दिपक
अफिसमा,
तपाईँको यहाँ सुन्नु,
अर्याल भन्ने 1 रुपियाँ नभए मान्छे आएर सहयोग
त्यो दिपक अर्याल भन्ने मान्छे बसेको छ
कारवाही हुन्छ तपाईँले भनेको
एउटा यसो गरौँ,
एउटा कुरा।
तर थर्ड पार्टी कोलाटरको केसमा हामी के गर्न सकेनौँ क्लियर
थर्ड पार्टीको मान्छे गएर बसेर हामीलाई भित्र छिर्न दिँदैन त्यो संस्थामा।
यो 15वटा सहकारीलाई चाहिँ समस्याग्रस्तमा चाहिँ लगाइदिनुहुन्छ भने हामी मनोजज्यूलाई चाहिँ विनम्र अनुरोध गर्दछौँ,
यसलाई मुख्यमन्त्रीलाई नि भनिसकेको छ यो कुरो।
यसो
विनम्र अनुरोध गर्दछौँ, नत्र हुँदैन यो।
आफ्नो केस वाइज समस्या भनौँ। हामी रजिस्ट्रारजीसँग पछि छुट्टै बस्छौँ, फेरि रजिस्ट्रारजीसँग हामी छुट्टै बस्छौँ। यो डकुमेन्ट क्लियर भएन भनेर त्यसको हकमा त्यसैले यताको हकमा कुरा।
सुन्नु न, उहाँको केस म क्लियर गरिदिन्छु है। यहाँ सुन्नु उहाँको।
तिमीहरूको त एकदम राम्रो छ सहकारी, त्यस्तो राम्रो सहकारी किन यहाँ त तिमीहरू जाऊ पाउँछौ बाबु भने यस्ता किसिमका नचाहिँदा फटा र यस्ता झुटा आश्वासनहरू दिएर जनतालाई आँखामा छारो हाल्ने काम भइरहेको छ। यसले गर्दा मलाई मेरो विचारमा कस्तो लाग्छ भन्दाखेरि यो जुन नेपाल सरकारको कर्मचारीभित्र पनि के बिचौलिया छ त कतै, त्यो शङ्काको रूपमा आउन लाग्यो। यसले गर्दा किन त्यो भयो त? एउटा पीडित आइसकेपछि पीडितको पक्षमा कुरो किन हुन सकेन? पीडितको पक्षलाई लिएर बोल्ने कि ती सञ्चालकको पक्षलाई लिएर बोल्ने? यसमा एकदम ठुलो गल्ती तपाईँको त्यो छ। त्यही भएर हरेक पीडित आउँछ तपाईँले रजिस्टर कार्यालयमा हरेक पीडित आउँछन्, पीडित आउँदाखेरि कहिले पनि पीडितको आवाज कहिले उठाएन तपाईँहरूले। यो प्रश्न छ, बुझिएछ, मसँग त्यो भिडियो पनि छ, तपाईँले देखाउन सक्छु। तर यो हुँदैन। यदि पीडा बोकेर आउँछ त्यो पीडा के हो त यथार्थ, त्यसको अनुमान गर्न एकदम नितान्त जरुरी छ। यो सिक्नु पर्यो हामी नेपाल सरकारको कर्मचारीले। आज यी पीडा बाबाहरू एउटा 80-85 वर्षका छन्, हामीसँग 90-95 वर्षका बाबाहरू छन्, विकालमा मृत्युको शिकार बन्न पुगेछ। कारण के? तपाईँहरू जस्तै कर्मचारी, तपाईँहरू जस्तै माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू, यो राष्ट्रको राष्ट्रपतिज्यू, यस्ता यस्ता हाम्रा जुन हामी नेपाली जनताले जितेर पठाएको यी जुन एउटा पदमा बसेका हाम्रा शासक वर्गहरू छन्, यी शासक वर्गहरूको कमजोरीले गर्दा आज हामी त मृत्युको शिकार बन्न पुगेको छ। हाम्रा आदरणीय बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरू डिभोर्स हुनु परेको छ। कारण किन? यसमा तपाईँहरूले एकदमै एकदमै तीव्र गतिमा यी कुराहरूलाई अगाडि बढाएर हामी पीडितहरूको समस्यालाई समाधान गरिदिन्छ भन्ने पूर्ण विश्वासको साथ।
म हजुरहरूलाई आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद।
किन ब्याङ्कमा किन जम्मा गरेन भन्यो पत्रकार सम्मेलन गर्दाखेरि त्यो ब्याङ्कमा किन हामी उमेर गएको मान्छे ब्याङ्कमा चाहिँ हामीले चाहिँ 10,000 5,000 लगेर जानुपर्छ।
एकछिन बुवाको कुरा सुनाउनु। छोटो।
हामी त अलि अलि 100देखि उँभो जम्मा हुन्छ, त्यो घरमै लिन आउँछ। त्यस कारणले मैले घरमै जम्मा गर्दाखेरि मेरो पनि आज भोलि पनि मेरो श्रीमती मेरो एक छोरी पनि छ। त्यसले गर्दाखेरि ए हामी यो देखा घर बनायो, यो हाम्रै पैसाले घर बनाएर बसेको छ। अनि त साफकुटो भन्ने एउटा केटी मान्छे छ, उसले पैसा लिने होइन, हामीले त पैसा हामी त होइन भन्यो। पहिले चाहिँ उयो ल नानी यो बाजे म यसो गर्छु, तिमीले जतिखेर चाहे दिन्छु भनी फकाइ फुलाइ गरेर लिएँ। लिएपछि अनि म यहाँ आएँ। यहाँ आउँदाखेरि पनि मैले मेरो कुरै सुनेन।
हुन्छ बुवा, बुवा ल यो हामी छौँ है, हजुर बस्नु ल।
र जस उहाँको यो जुन यो सहकारीको मेन ओनर हुनुहुन्छ नि, उहाँ चाहिँ जस लयर हुनुहुन्छ कि, लयर हुनुहुन्छ भने उहाँहरू चाहिँ अलिकति डर देखाउने, डर त्रास देखाउने होइन, होइन कसले के गर्न सक्छ र हामीलाई यहाँनिर पुलिसहरूले पनि केही गर्न सक्दैन, दिइहाल्छौँ नि पैसा खाएर चाहिँ हामी भाग्दैनौँ, यहीँ लोकल मान्छे हो भन्ने यस्तो विभिन्न कुराहरू छ सर। यसको लागि पनि अब हजुरले के सोचिदिनु पर्यो
हुन्छ, वज्रयान भन्ने चाहिँ अहिले हाम्रो चाहिँ नयाँ आएको होइन, त्यसलाई हामी
वज्रयानबाट।
अनि सर यो सन्ध्याको सर, सन्ध्या सहकारीको चाहिँ अब 79 11 11मा यहाँ निवेदन परिसकेको छ।
गरौँला। त्यो सन्ध्याको लु भन्दा
यो कानुन तथा फैसला कार्य शाखा भनेर भनेको छ, कार्यालय शाखा भनेको छ।
कानुन
त्यसमा अब 79 11देखि निवेदन परिसकेको, अहिले त्योभन्दा अगाडि नै कार्यालय बन्द भएको, सन्ध्या सहकारी बन्द भएको, अहिलेसम्म सन्ध्या सहकारी समस्याग्रस्तमा गएको छैन। अनि यो लगभग अब यहाँ अहिले 2 वर्ष हुन लागिसक्यो नि, समस्याग्रस्तमा लानु पऱ्यो सर। अर्को कुरो त्यो जुन उसको सन्ध्या सहकारीको सञ्चालक भनेको मोहन प्रसाद राई हो, अध्यक्ष चाहिँ उसकै श्रीमती के समथिङ के लिम्बू, पद्मा लिम्बू। उहाँहरू अहिले यहाँ नेपालमै सम्पर्कमा छैन। पद्मा लिम्बू चाहिँ पोर्चुगल कि कहाँ छ भनेर भनिरहेको छ। त्यो मान्छे अब नेपालमा नभएपछि कसरी गयो बाहिर, मोहन प्रसाद राई पनि बाहिर गयो भन्ने कुरा बुझेको छ। अब हामीले विभागमा पनि निवेदन हालेको, अध्यागमन विभागमा गएर हेर्दाखेरि त्यहाँ चाहिँ अब नेपालबाट चाहिँ गएको छैन भन्ने कुराहरू गर्यो। अब अहिले त्यो पनि बुझिदिनु पर्छ, छानबिन भइ गरिदिनु पर्छ। अर्को कुरो यहाँ हामीले सिआइबी यहाँबाट पठाएको पत्र सिआइबीमा यो 11 79 11 11मा गएको पत्र चाहिँ फेरि पुरानो पुरानो निवेदन भयो, अब अहिले नयाँ रिन्यू गरेर लिएर आउनु भनेर भन्नुभएको छ त्यहाँ डेस साहबले।
फेरि पठाइदिएको छ त, फेरि पठाइदिएको जस्तो लागेको छ, अस्ति फर्काउनु भएको थियो हाम्रो, हेरौँला अहिले।
हजुर, त्यो पठाएको छैन भने अहिले लिएर आउनु भनेको छ सर। अनि हाम्रो चारैवटा ब्रान्चबाट निवेदन परेको छ, त्यसको त्यो प्रत्येकको चाहिँ दर्ता नम्बर लिएर आउनु भनेर चाहिँ मलाई त्यो पनि दिनुपर्छ।
यस्तो निवेदनहरू तपाईँहरूलाई परेका कलेक्सन गर्ने, एकमुष्ट यहाँ लिएर आउने।
हजुर।
अब हामीले एकमुष्ट गरेर सम्बन्धित निकायमा हामी पठाइदिन्छौँ, जस्तो पुलिसले पठाउनु पऱ्यो नि त निवेदन त। तपाईँको निवेदन छुट्यो भने।